युके को रजिस्टर्ड नर्स हुन मन छ, तर हजुरहरूले योपालिको कमन इन्ट्रान्स एक्जामिनेसनको तयारी गर्दा गर्दा आइएल्स पीटीई दिन भ्याउनु भएन र अब चाहिँ कसरी पढ्न जाने भनेर सोध्दै हुनुहुन्छ भने हामीले हजुरहरूलाई युनिभर्सिटी अफ रोह्याम्पटन लिएर आइसकेको छौँ, जसमा चाहिँ हजुरहरूले विदाउट आइएल्स पीटीई नै अप्लाई गर्न सक्नुहुन्छ। यदि हजुरहरूले चाहिँ 11 12मा साइन्स विथ बायो मेजर गर्नुभएको छ र हजुरको 12को इङ्ग्लिसमा चाहिँ ओभरअल ए छ भने हजुरहरूले विदाउट आइएल्स पीटीई नै जान मिल्छ। यसको लागि चाहिँ हजुरहरूको मिनिमम जिपिए भनेको 2.8 चाहिन्छ। तर हजुरहरूको इङ्ग्लिसमा ए छैन भने चाहिँ के गर्ने भन्ने सोच्दै हुनुहुन्छ भने चाहिँ यसको लागि चाहिँ हजुरले विथ आइएल्स पीटीई पनि जान मिल्छ। सो युनिभर्सिटी अफ रोह्याम्पटनले आफ्नो फेब्रुअरी इन्टेकको लागि बीएससी एडल्ट हेल्थ नर्सिङको लागि एप्लिकेसनहरू ओपन गरिसकेको छ। र अझै खुसीको कुरा त के छ भन्दाखेरि हजुरको 3 जिपिए एन्ड अबोभ छ भने हजुरहरूले 4000 पाउन्ड स्कलरसिप पर इयर पाउनुहुन्छ। फीको कुरा गर्नुहुन्छ भने टोटल फी चाहिँ 19,500 पाउन्ड छ। अझै यसमा पनि हजुरले 2% स्कलरसिप पाउनुहुन्छ यदि हजुरहरूले फुल फी पेमेन्ट गरेर जानुभयो भने। साथसाथै कास्ट डिपोजिट पनि मात्रै 10,500 मात्रै रहेको छ। सो युके को इनसाइड लन्डनको एकदमै रेप्युटेड युनिभर्सिटीमा पढ्न जान चाहनुहुन्छ, 3 वर्षमा नर्सिङ कम्प्लिट गरेर डाइरेक्टली एनएमसी रजिस्टर्ड नर्स हुन चाहनुहुन्छ भने हजुरहरूले अहिलेबाट एप्लिकेसन स्टार्ट गर्न सक्नुहुन्छ। यदि अप्लाई गर्न चाहनुहुन्छ भने हजुरले ढुक्क भएर हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ अथवा बानेश्वरमा रहेको हाम्रो स्मार्ट एकाडेमी भिजिट गर्न पनि सक्नुहुन्छ।